नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल केशरीको बारेमा। केशरी विगतका भागहरूमा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि केशरी अब आउने भागको बारेमा हुन सक्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, केशरीको जीवनमा, बसन्तको जीवनमा अनि बसन्तको परिवारको जीवनमा बल्ल खुसी छाएको थियो। उता सिर्जनाको जीवनमा, सिर्जनाको बाको जीवनमा बल्ल खुसी छाएको थियो। तर त्यो खुसी अब फेरि केही दिनको लागि मात्र हुनेछ। केशरीको जीवनमा छाएको खुसी, केशरी बच्चाको आमा बन्ने छे, त्यही भएर बसन्तको परिवारमा खुसी छाएको छ भने सिर्जनाको मास्टरसँग विवाह हुने कुराको कारणले गर्दा सिर्जना अनि सिर्जनाको बाको जीवनमा खुसी छाएको थियो। तर त्यो खुसी अब चाँडै नै खोसिनेछ। केशरीको जीवनमा छाएको खुसी अब चाँडै नै खोसिनेछ। केशरी बसन्त चेकअपको लागि अस्पताल गएका थिए। अस्पतालमा डाक्टरले केशरीसँग भनेका छन्, अब बच्चा पाउनु गाह्रो हुनेछ, बच्चा पायो भने आमालाई असर गर्ने सम्भावना देखाएको छ भनेर केशरीलाई सम्झाए। तर केशरी मान्दै मानिनन्। आफू मरे पनि आफूले सन्तान जन्माएर मर्ने इच्छा भएको कारणले गर्दा म जसरी भए पनि बच्चा जन्माएर छाड्छु भनेर आफ्नो जिद्दीपन डाक्टरको अगाडि देखाइन्। बिचरा डाक्टरले पनि के गरोस्, बिरामीसँग कुरा गर्नु परेको छ, बिरामी लिएर आएको मान्छेसँग कुरा गर्न पाएका छैनन्। बसन्त सिर्जनासँग कुरा गर्नको लागि बाहिर गएको बेलामा डाक्टर आएर केशरीसँगै कुरा गर्नु पर्यो। केशरीले मान्दै मानिनन्, अझ डाक्टरलाई नै बिन्ती बिसाएर बसन्तसँग यो कुरा नगरिदिनु, बसन्तसँग बच्चा राम्रैसँग जन्मिनेछ भनेर सल्लाह दिनु भनेर बिन्ती बिसाइसकेकी छे। डाक्टरले पनि केशरीले भने झैँ गरी बसन्तलाई सबै कुरा भनिदिए। बच्चा जन्माउँदा केही फरक पर्दैन, सबै कुरो राम्रो छ भनेर बसन्तलाई खुसी बनाइदिए। तर डाक्टरले मनभित्र सबै कुरा लुकाएर बिरामीको अगाडि बसन्तलाई सबै कुरा भनिदिए। केशरी यो कुराले साह्रै खुसी भए, तर डाक्टरले आफ्नो आफ्नो मनमा कुरा राख्न सकेनन्। अनि डाक्टरको कर्तव्य बिरामीको खबर बिरामी लिएर जाने मान्छेलाई भन्नुपर्ने थियो। तर त्यो डाक्टरले फोन गरेर बसन्तलाई भनिदिए सबै कुरा, केशरीबाट सन्तान नजन्माउँदा राम्रो हुन्छ, यदि सन्तान जन्मायो भने केशरीलाई असर गर्न सक्छ भनेर डाक्टरले बसन्तलाई फोन मार्फत नै भनिदिए। के अब बसन्तले केशरीबाट सन्तानको आशा राख्लान् कि केशरीलाई बचाउने कोसिस गर्लान्? अब मलाई लाग्छ बसन्तले फकाई फुलाइ भए पनि केशरीबाट सन्तान नजन्माउने कुरा निकाल्नेछन्। तर केशरी पक्कै पनि मान्ने नै छैन, आफ्नो ज्यान गए जाओस् तर बच्चा जन्माएरै मर्छु भन्ने जिद्दी केशरीले राख्नेछ। दर्शकवृन्द, हाम्रो लागि त आमा राम्रो भए सन्तान फेरि फेरि पनि जन्मिनेछ। पहिला आमा स्वस्थ भयो भने बल्ल सन्तान स्वस्थ जन्मिनेछ जस्तो हामीलाई लाग्छ। अब केशरीले के गर्ली, अब बसन्तले के गर्ला? केशरीको मनमा सन्तान भएन भने फेरि बसन्तको बाआमाले हेला गर्ने पो हो कि गाउँ समाजले हेला गर्नेको हो कि भन्ने डर केशरीको मनमा छाएको छ। त्यो डर बसन्तले अब निकाल्नुपर्छ। केशरीबाट यो समयमा सन्तान नभएर केशरीलाई राम्रोसँग उपचार गरेर मात्र केशरीबाट सन्तान जन्माउनु पर्छ भन्ने मलाई लाग्छ। उता सिर्जना पनि साह्रै खुसी छे मास्टरसँग विवाह गर्न पाउँदा, तर मास्टर निक्ले धोकेबाज।
मास्टरको पुरानो प्रेमिका अर्थात् पूर्व प्रेमिका रहेको छ। पूर्व प्रेमिकाले बार बार मास्टरलाई फोन गरिराखेकी छे। फोन पनि किन नगरोस्, मास्टरको सन्तान हुर्काएर राखेकी छे। मास्टरको पनि छोरी रहेछ। तर मास्टरको प्रेमिकाले सबै कुरा लुकाएर राखिन्, मास्टरलाई केही कुरा भनिनन्। सिर्जनासँग विवाह गर्नको लागि छाडिदिए, तर यो गलत गर्दैछिन्। यदि पछि गएर सबै कुरा खुलासा भयो भने सिर्जना फेरि यता न उताको हुनेछ। बरु अहिले नै विवाह रोकियो भने सिर्जनाको जीवनमा पछि फेरि खुसी आउनेछ। तर विवाह भइसकेर यो कुरा थाहा पायो भने फेरि सिर्जनाको मन टुट्नेछ। सिर्जना पल पल रोएर बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। मास्टरको आमा र बहिनी साह्रै सिधा छन्। मास्टर पनि त्यति नै सिधा सोझा भइदिएको भए सायद यस्तो दिन आउने थिएन। मास्टरले पूर्व प्रेमिकालाई नै छाड्नु पर्ने थिएन। अब सिर्जनाको विवाह मास्टरसँग होला जस्तो मलाई लाग्दैन। कतै न कतैबाट सिर्जनाले मास्टरको पूर्व प्रेमिकाको बारेमा थाहा पाउनेछ अनि सबै कुरा बिहेको फिक्स भइसकेपछि टुट्नेछ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? सिर्जनाको विवाह मास्टरसँग होला कि नहोला? अनि सिर्जनाले मास्टरसँग विवाह गर्नु पर्छ कि पर्दैन? विवाह गरेर खुसी होला कि नहोला? हजुरहरूलाई के लाग्छ? पक्कै पनि एउटा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि केशरीको आफ्नै बहिनीले केशरीमाथि गरेको अत्याचार अनि केशरीमाथि गरेको रिस डाहा देखेर हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि एउटा कमेन्ट गर्न नभुल्नुहोला। बसन्तको परिवारमा अनि सिर्जनाको परिवारमा अहिले धेरै खुसी छाएको छ, तर त्यो खुसी केही समयको लागि मात्र हुनेछ। केशरीको जीवनमा खुसी छाउनुको कारण केशरी आमा बन्दैछ अनि सिर्जनाको जीवनमा खुसी छाउनुको कारण सिर्जनाको विवाह इमान्दार देखावटीको रूपमा मास्टरसँग हुँदैछ। सिर्जनाको विवाह मास्टरसँग भयो भने के सिर्जनाले सुख पाउली, सिर्जना खुसी होली? मलाई लाग्छ दर्शकवृन्द, सिर्जना झन् धेरै दुखी हुनुपर्नेछ। मास्टरको नियत धेरै नै खराब छ। मास्टर पहिलादेखि नै धनी केटी ताकिरहेका रहेछन्। धनी केटीसँग विवाह गरेर आफू पनि धनी बन्ने इच्छा पहिलेदेखि नै देखाएका रहेछन्। पहिला आफ्नो पूर्व प्रेमिकासँग सम्बन्ध रहेछ। पूर्व प्रेमिकासँग आफ्नो सन्तान भएपछि त्यहाँबाट भागेका रहेछन् मास्टर। के अब मास्टरले आफ्नो पूर्व प्रेमिकालाई छाड्लान्? के मास्टरको पूर्व प्रेमिकाले मास्टरको बच्चा हुँदा हुँदै मास्टरलाई त्यसै छाड्लान्? अहिले त सिर्जनासँग विवाह हुन लागेको छ। के सिर्जनाको विवाह मास्टरसँग सम्भव होला? मलाई लाग्छ दर्शकवृन्द, सिर्जनासँग मास्टरको विवाह सम्भव हुने छैन। पक्कै पनि मास्टरको र सिर्जनाको विवाह हुने बेला यो कुरा खुलासा हुनेछ। जब खुलासा हुनेछ मास्टर धेरै पछुताउनु पर्नेछ। मास्टरको पूर्व प्रेमिकाले थाहा नदिए पनि कतै न कतैबाट सिर्जनालाई थाहा हुनेछ। थाहा भइसकेपछि सिर्जनाले मास्टरसँग विवाह गर्ने छैन। पहिला पनि सिर्जना बसन्तसँग विवाह गरेर पछुताइसकेकी छे, अब फेरि मास्टरसँग विवाह गरेर पछुताउने छैन जस्तो मलाई लाग्छ। मास्टर देखेर सिर्जनाले अहिले शङ्का गरिसकेकी छे। मास्टरको कुरा सुनेर सिर्जनाले अहिले नै शङ्का गरिसकेकी छे। अब त्यो कुरा थाहा पाइसकेपछि पक्कै पनि मास्टरसँग विवाह गर्ने छैन। सिर्जनाको बाले देखेको सपना फेरि अधुरो हुनेछ। सिर्जनाका बाले सबै आफ्नो सम्पत्ति मास्टरलाई दिन्छु भनेपछि मास्टर झन् धेरै खुसी भएका छन्। सिर्जनालाई बिहे गरेर आफू पनि धनी बन्ने इच्छा देखाएका छन्। मास्टरलाई पनि थाहा छैन आफ्नो छोरी छ भन्ने कुरा आफ्नो छोरी आफ्नो पूर्व प्रेमिकाले सम्हालेर हुर्काएर राखेको छ भन्ने कुरा मास्टरलाई नै थाहा छैन। यदि मनोज सरलाई यो कुरा थाहा भएको भए फेरि त्यहाँ दुईटा कुरा हुने थियो, कि त षड्यन्त्र गरेर पूर्व प्रेमिकालाई मार्ने थिए या पूर्व प्रेमिकालाई आफ्नो बनाउने थिए। तर मनोज सरको आमालाई अनि बहिनीलाई थाहा भएको भए पक्कै पनि पूर्व प्रेमिकालाई नै भित्र्याउने थिए सिर्जनासँग विवाह नगरेर। अहिले पनि मास्टरको आमाले भनेका छन्, यदि अहिले पनि प्रेम छ भने सिर्जनालाई धोका दिनुहुन्न, त्यही पूर्व प्रेमिकासँगै विवाह गर्नुपर्छ, मसँग कुरा गरा भन्दा मास्टरले गराएनन्, तर सबै कुरा साँचो साँचो भनिदिए। सिर्जनालाई पनि सबै कुरा थाहा भयो भने पक्कै पनि मनोज सरलाई छाड्नेछन्। सिर्जना र मनोज सरको जीवनमा फेरि मनोज सरको पूर्व प्रेमिका आयो भने कस्तो होला? सिर्जनाको मन फेरि टुट्नेछ। मनोज सरको पूर्व प्रेमिकाले पनि ढाँटेकी छे आफ्नो विवाह भएको र आफ्नो सन्तान भएको कुरा मनोज सरलाई खुलाएर मनोज सर ढुक्क भएका छन्। तर विवाह हुने बेला सिर्जनासँग पक्कै पनि सबै कुरा खुलासा हुनेछ जस्तो मलाई लाग्छ। अनि उता केशरी पनि आफूले सन्तान जन्माउने इच्छा गरेकी छे, डाक्टरले हुँदैन भन्दा पनि बिन्ती बिसाएर केशरीले बसन्तलाई नभन्नु, बसन्तलाई भन्यो भने फेरि म आमा बन्न सक्दिनँ, म आमा बनेरै मर्छु भनेर डाक्टरसँग आफ्नो घमण्ड देखाएकी छे। तर डाक्टरले सबै कुरा बसन्तलाई भनिदिए फोन गरेर। अब के बसन्तले केशरीबाट सन्तान जन्माउलान्? आफू सन्तानको लागि केशरीलाई गुमाउन चाहलान्, के गर्लान् बसन्तले? हजुरहरूको मनमा लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। बसन्तले आफ्नो बच्चा रोज्छन् कि केशरीलाई रोज्छन्? केशरीले के गर्ली, बच्चा जन्माएर मर्छु भनेर फेरि घमण्ड देखाएर घरबाट निक्लेर जाली कि घरमै राम्रोसँग खुसी भएर बस्ली? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ र सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।